नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म दशैंमा किन लगाइन्छ टिका, किन लगाइन्छ जमरा, यसको वैज्ञानिक महत्त्व के छ, त्यस्तै गरेर नवदुर्गा को हुन्, किन नवदुर्गाको पूजा र आराधना दशैंमा गरिन्छ भन्ने बारेमा म महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। वास्तवमा भन्ने हो भने नेपाल विविध जात जाति, भाषा, धर्म, संस्कार र संस्कृतिको विविधताले भरिएको मुलुक हो। त्यसमा पनि बहुसङ्ख्यक जनताहरूको लोकप्रिय चाड रहेको दशैं हाम्रो लागि निकै महत्त्वपूर्ण रहेको छ। बडा दशैं नेपालीहरूको प्रमुख चाड हो र यसलाई धार्मिक तथा सांस्कृतिक पर्वको रूपमा लिइन्छ र दशैंमा माया, प्रेम, सद्भाव र स्नेह बाँड्ने पर्वको रूपमा लिइन्छ। टाढा टाढा रहनुभएका महानुभावहरू आफ्नो आफन्तको हातबाट आशीर्वाद र टिका थाप्न हामी टाढा टाढाबाट मान्छेहरू आउने जाने गर्नुहुन्छ। भेटघाट हुन्छ, सुख दुःख कुराहरू हुन्छ र आफ्नो कार्यव्यस्ततालाई केही समय पन्छाएर हामी रमाइलोतिर लाग्छौँ, आशीर्वादतिर लाग्छौँ। वास्तवमा यो ठुलो एउटा संस्कार र संस्कृति हाम्रो हो। हजुर, पौराणिक ग्रन्थका अनुसार असत्यमाथि सत्यको विजय भएको दिनलाई विजय उत्सवको रूपमा मनाइएको छ र यसको खुसियालीबाट चाडको सुरुवात भएको मानिन्छ। वैदिक युगमा दुर्गा माताले दानव महिषासुरको वध गरी शोषित पीडित र दुखीहरू अनि देवताहरूलाई सहयोग गरेको भन्ने कुरा उल्लेख छ। त्यस्तै गरी अन्याय, अत्याचारी र पापीहरूलाई परास्त गरी सत्यको विजय गराउने मातृ शक्तिको मुख्य स्वरूपमा दुर्गालाई लिइन्छ। बडा दशैं आश्विन शुक्ल पक्षको प्रतिपदा अर्थात् घटस्थापनाबाट दशमीको दिनसम्म मनाइन्छ र दशमीको दिनदेखि हामी टिका लगाउन सुरु गर्छौँ र पूर्णिमा, कोजाग्रत पूर्णिमाको दिन दशैं विधिपूर्वक विसर्जन हुन्छ। दुर्गा भवानीले महिषासुर लगायतका दानवहरूको वध गरेको धार्मिक कथा अनुसार नवरात्रमा देवी दुर्गाका नौ रूपको व्याख्या तथा पूजाहरू गरिन्छ र यस्ता मन्त्र रहेका छन् देवीका मन्त्रहरू जसले रोग, दुःख, कष्ट सबैलाई दूर गर्न सक्ने क्षमता राख्छ। यी अत्यन्तै शक्तिवान मन्त्रहरू रहेका छन्। त्यस कारणले नवरात्रको भर सबैले आफ्नो घर घरमा घटस्थापनादेखि नै देवीको पूजा गर्नुहुन्छ, आफ्नो संस्कार संस्कृति चालचलन अनुसार पूजा गर्नुहुन्छ अनि शक्तिपीठहरूमा जानुहुन्छ, पूजा गर्नुहुन्छ। यो अवस्थाले दशैंलाई मनाउने गरिएको छ। अब लागौँ दशैंको टिका। दशैंमा किन टिका लगाइन्छ त भन्ने सन्दर्भमा हेर्दा दशैंमा आफूभन्दा ठुला र महाजनबाट, आफन्तबाट आशीर्वाद लिन निधारमा टिका थापिन्छ। यसरी मान्यजनले आशीर्वाद दिँदै लगाइदिने टिकाको पनि निकै अर्थपूर्ण महत्त्व रहेको छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टिका लगाइन्छ र त्यसको मन्त्र पनि त्यही रहेको छ। आयु द्रोणसुते श्रेयम दशरथे शत्रु छैन राघवे ऐश्वर्यं नौसे गतिस्स पवने मानञ्च दुर्योधने। यी मन्त्र रहेका छन्। यसले व्यक्तिलाई अझ बढी पराक्रमी, साहसी र एकदम प्रसिद्ध होस् भनेर कामना गरी आशीर्वाद दिएको हुन्छ। यसले आफूभन्दा मान्यजनहरूप्रति हाम्रो श्रद्धा भाव प्रकट हुन्छ। जसरी हामीले बुवा आमा हजुरबा हजुरआमालाई सम्मान गर्छौँ, किनभने हामीले सम्मान गर्छौँ उहाँले आशीर्वाद दिनुहुन्छ। जस कारणले यो एउटा राम्रो सद्भाव पनि हो, किनभने आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ र उहाँहरूको कुराहरू सुन्नुपर्छ भन्ने कुरा हो। र दोस्रो कुरा, जो आशीर्वाद दिने व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि आफूले आफूलाई सकारात्मक बन्नुपर्छ, किनभने आशीर्वाद दिने व्यक्ति असल गुणी हुनुपर्छ, असल बाटोमा हिँडेको हुनुपर्छ भन्ने अर्थ लाग्छ। जसले गर्दा यो दशैंले आशीर्वाद ग्रहण गर्ने र आशीर्वाद दिने दुइटैलाई महत्त्वपूर्ण बाटोमा हिँड्न प्रेरित गर्छ र सद्भाव छर्ने काम गर्छ। टिकाको रूपमा हामी अक्षता प्रयोग गर्छौँ। गाईको दुधको दही, चिनी अनि त्यसै गरी रातो रङमा मिसाएको मिश्रण गरेको चामलको टिका निधारको मध्य भागमा आज्ञा चक्रमा लगाइन्छ। यो दुवै आँखी बाउको माझमा हुन्छ। यसलाई तेस्रो नेत्र अथवा तेस्रो आँखा पनि भनिन्छ। निधारको बीच भागमा टिका लगाउँदा तेस्रो नेत्र खुल्छ र अझ बढी व्यक्ति सकारात्मक हुन्छ भन्ने अर्थ हो यो। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो, जसले गर्दा मानव र देवी चेतना मध्येको सीमा निर्धारण गर्छ। अथवा हामीले गर्नुपर्ने काम के हो, तेस्रो नेत्र खुलेपछि आफूले गर्नुपर्ने के हो, गर्न नहुने के हो भन्ने कुरा व्यक्तिलाई लाग्छ। विभिन्न जनजाति समुदायमा सेतो टिका लगाउने चलन पनि छ, तर रातो भए पनि सेतो भए पनि टिका यदि निधारमा लगाउँछ भने पक्कै पनि त्यसको तेस्रो नेत्रले काम गरेको हुन्छ। उसले राम्रो के हो, खराब के हो, असल के हो छुट्याउन सक्छ र सही निर्णय गर्न सक्छ। त्यसकारणले टिकाले यसरी वैज्ञानिक रूपमा पनि हामीलाई काम गरेको हुन्छ। यसको अर्थ ठुला बडा महाजनले हामीलाई धनी, बुद्धि होस् भनेर, स्वास्थ्य सबै कुराले सर्वगुण सम्पन्न होस् भनेर हामीलाई आशीर्वाद दिएको हुन्छ र त्यसको लागि तिम्रो तेस्रो नेत्र खुल्ला राख भनेको हो।
टिकालाई चेतनासँग जोडेर पनि हेर्ने गरिन्छ। साथै रातो सेतो टिका शान्ति एवं समृद्धिका प्रतीक हुन् भनिन्छ, जसले मस्तिष्क, मन र विचारलाई शुद्ध बनाउने, चेतनालाई शुद्ध बनाउने काम गर्छ। रातो सेतो दुइटैको उत्तिकै महत्त्व रहेको छ। हाम्रो घरमा टिका लगाएर आफन्तकोमा जाने र टिका ग्रहण गर्ने चलन छ। टिका लगाउने कार्य पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि दशैंको 15 दिनको जुन म्याद हुन्छ, औँसीको घटस्थापनादेखि सुरु भएको पूर्णिमा लगभग 15 दिनमा दशैंको पर्व सकिन्छ। अब लागौँ जमरा। तपाईँले विचार गर्नुभएको होला कि अरू बेला टिका लगाउँदा फुल लगाइदिइन्छ मान्छेलाई, तर दशैंमा विशेष गरी जमरा नै लगाइन्छ। यो परापूर्वदेखि चलन चल्दै आएको र यो मौलिक पनि छ, किनभने दशैंमा टिका लगाएर जमरा लगाइदिने लाउने नेपालीहरूले नै गर्छ। हिन्दू धर्म मान्ने विश्वमा धेरै ठाउँहरू छन्, धेरै मानिसहरू छन्, तर दशैंमा टिका जमरा लाउने, दशैं मान्ने, 5 दिनसम्म टिका आशीर्वाद थाप्ने नेपाल र नेपालीहरू मात्रै हो। यो विश्वमा नै दुर्लभ छ, किनभने जहाँ नेपालीहरू छन्, जहाँ नेपालीपन छ, त्यहाँ नै दशैं मनाउने काम गरिन्छ। दशैंमा टिका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखेको दशैंको जमरा टिका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र अथवा कानमा पनि सिल हुने चलन पनि रहेको छ। जमरा राख्ने यसको आफ्नै खास विधि छ, मन्त्र पनि छ। अँध्यारो स्थानमा जहाँ सूर्यको प्रकाश आउँदैन त्यहाँ शुद्ध माटोमा जौ छरेर जमरा उमार्ने काम गरिन्छ। धर्मशास्त्रले यसलाई समृद्धिको प्रतीक मानेको छ। संस्कृतमा यव भन्ने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। जौलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। यसमा कार्बोहाइड्रेट, प्रोटिन र भिटामिनहरू पाइन्छन्। जमरा र यसको रस निकै स्वास्थ्यवर्धक पनि मानिन्छ। परापूर्व कालदेखि नै जौलाई अत्यन्तै शुद्ध मानिएको छ। हवन गर्दा, पूजापाठ गर्दा जौको सुरुमै प्रयोग गरिन्छ अथवा अनिवार्य चाहिन्छ। त्यस्तै गरेर जौको पिठो पनि शुद्ध हुन्छ र परापूर्व कालदेखि हेर्ने हो भने जौलाई अत्यन्तै महत्त्व दिएको छ। वैदिक ग्रन्थहरूमा जौलाई रोग हटाउने, यज्ञ यज्ञादिमा उपयोगी छ अनि बल र प्राणलाई पुष्ट गर्ने अथवा पराक्रम बढाउने रूपमा लिएको छ। पौराणिक ग्रन्थहरूमा पनि यवसी धान्यस भनेर जौलाई अन्नको राजा मानिएको छ। गीतामा भगवान श्रीकृष्णले पनि औषधि नामहम यव अर्थात् औषधिहरूमा म जौ हुँ भन्नुभएकोले यसको खास महत्त्व पनि पुष्टि हुन्छ। चिकित्सकका अनुसार हेर्ने हो भने वैज्ञानिक दृष्टिकोणबाट पनि 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप अनि क्यान्सर लगायत मधुमेह जस्ता रोगमा निकै फाइदा मिल्ने कुरा वैज्ञानिक रूपमा पनि पुष्टि भएको छ। जमराको रसको सेवनले सौन्दर्य समेत बढ्नेछ, रगतमा शुद्धता ल्याउँछ। त्यस्तै गरेर बिरामी कमजोर छन्, जो व्यक्ति कमजोर छन् उसलाई पनि पौष्टिकता प्राप्त हुने र खानेको रुचि हुने लगायतका कुराहरू व्यवहारिक रूपमा पनि देखिएको छ, जसले गर्दा शरीरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ र चाँडै शक्ति प्राप्त हुन्छ र जौको रस सेवनले व्यक्ति स्वस्थ र फुर्तिलो रहन्छ। हाम्रो गाउँघरमा हेर्ने हो भने दसैँको जमरालाई सुकाएर औषधि बनाएर राख्ने अनि त्यसलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्ने पाइएको छ। अनि भारतमा हेर्ने हो भने जौको प्रयोगबाट विभिन्न क्यान्सर लगायत महत्त्वपूर्ण ग्यास्ट्रिक अल्सर लगायत महत्त्वपूर्ण रोगमा सफलता मिलेको र उपचार भएको भन्ने दाबी रहेको छ र धेरै मान्छेलाई निको पनि भएको छ। जसले गर्दा औषधीय गुण जुन जमरामा हुन्छ यो आज प्रयोगात्मक भएको छ, तर परापूर्वकालदेखि नै यसको हजारौँ वर्ष अगाडिदेखि नै प्रयोग भएको पाइन्छ। हजुर, यो थियो दशैंमा लगाउने टिका र जमराको वैज्ञानिक महत्त्व, सांस्कृतिक धार्मिक महत्त्व। अब लागौँ को हुन् नवदुर्गा। हामी नवरात्र भन्छौँ, 9 दिनसम्म पूजापाठ गर्छौँ, आराधना गर्छौँ, शक्तिका स्रोत मान्छौँ। किनभने जबसम्म साधना हुन्छ, साधनाबाट नै शक्ति प्राप्त हुन्छ। हरेक काममा साधना चाहिन्छ। साधना गर्छौँ, हामी पूजापाठ गर्छौँ, भक्तिभाव गर्छौँ र यसबाट हामी कुन देवीलाई कसरी पूजा गर्छौँ अथवा को हुन् यी देवी भन्ने बारेमा महत्त्वपूर्ण म जानकारी प्रस्तुत गर्नेछु। नवरात्रमा देवता, दानव अर्थात् विशेष गरी देवी दुर्गा र दानव महिषासुर बीच भएको युद्धको प्रकृति हेर्दा अहिलेको वैज्ञानिक रूपमा पनि अनुसन्धान मूलक कार्यमा उच्चतम बिन्दु हो भन्न सकिन्छ। देवी दुर्गाले हरेक दिन आफ्नो रूप परिवर्तन गरी सोही अनुसार दानव महिषासुरको वध गरेको व्यवहारलाई अध्ययन गर्ने हो भने यसबाट निकै राम्रो वैज्ञानिक खोज गर्न सकिन्छ। आश्विन शुक्लको नवरात्रमा 9वटै रूपको देवीको पूजा गरिन्छ। दुर्गा माताको पाठ आराधना गरिन्छ। यसबाट देवी प्रसन्न हुनुहुनेछ। नवरात्रको दिनमा हामी देवीको पूजा आराधना गर्छौँ, जसमा देवीको 9वटा रूपको हामी पूजा गर्छौँ र यसबाट हामीलाई शक्ति प्राप्त हुन्छ र हामी देवीको आराधना गर्छौँ। र यसमा प्रथममा हामी सर्वप्रथम शैलपुत्री देवीको पूजा गर्छौँ। शैलपुत्री नवदुर्गाको पहिलो रूपलाई शैलपुत्री भनिन्छ। हिमालय पर्वतकी छोरीको रूपमा उत्पन्न भएकी हुनाले यिनलाई शैलपुत्री भनिएको हो। 6वटा हात भएकी शैलपुत्रीले शङ्ख, चक्र, गदा, पद्म, त्रिशूल र डमरू बोकेकी छिन्। दानवहरूले देवगणमाथि आक्रमण गरे पश्चात महिषासुर नामक दानवको नष्ट गर्न प्रकट भएकी शैलपुत्रीले सोही दिनबाट महिषासुरको वध गर्ने कि नगर्ने भन्ने अध्ययन कार्यको सुरुवात गरेको हुनाले यिनलाई विशेष महत्त्वको रूपमा हेरिन्छ र सोही अनुसार पूजापाठ गरिन्छ अथवा शैलपुत्री देवीको विशेष पूजा पहिलो दिन गरिन्छ। दशैंको दोस्रो दिनमा, नवरात्रको दोस्रो दिनमा ब्रह्मचारिणी देवीको पूजा गरिन्छ। नवदुर्गाको दोस्रो रूप ब्रह्मचारिणी हो। ब्रह्मा शब्दको अर्थ आत्मा अर्थात् तपस्या हो। पाँचवटा हात भएकी ब्रह्मचारिणी शङ्ख, चक्र, गदा, पद्म, जपमाला र अमृतले भरिएको अमृत घडाले सुशोभित छन्। ब्रह्मचारिणी अर्थात् तपस्विनी रूप धारण गरी जपमाला गन्दै ध्यान दृष्टिले दानव महिषासुरको वध गर्ने पर्ने हो कि होइन, वध कसरी गर्ने जस्ता विषयको सूक्ष्म रूपले हेर्ने, सोच्ने, ध्यानबाट आत्मज्ञान प्राप्त गर्ने कार्यमा यस दिनमा गरिएको हुनाले नवरात्रको दोस्रो दिनलाई आफ्नो आत्मज्ञान प्राप्त गर्ने दिनको रूपमा लिइन्छ र ब्रह्मचारिणी दुर्गाको पूजा गरिन्छ र दुर्गाको पूर्ण ज्योतिर्मय रहेको छ। ब्रह्मचारिणीले आफ्नो ब्रह्मज्ञान प्राप्त गर्ने हातमा जपमाला लिएबाट नै माला जप गर्ने प्रचलन रहिआएको आजसम्म छ। आज हिन्दू धर्मावलम्बीहरूले भन्दा बौद्ध धर्मावलम्बीहरूले बढी माला जप गर्ने गरेको पाइन्छ। त्यसबाट पनि धार्मिक सहिष्णुताको पाठ सिक्न सकिन्छ अथवा बौद्ध धर्ममा हिन्दू धर्ममा दुईटै धर्ममा माला जपेर मन्त्र जप गर्ने गरिन्छ। यसैगरी दशैंको तेस्रो दिन, नवरात्रको तेस्रो दिनमा चन्द्रघण्टा देवीको पूजा आराधना गरिन्छ। नवदुर्गाको तेस्रो रूप चन्द्रघण्टा हो। चार हातमा शङ्ख, चक्र, गदा, पद्म बोकेकी यिनको मस्तिष्कमा घण्टा आकारको अर्धचन्द्र छ। यसर्थ यिनलाई चन्द्रघण्टा भनिएको हो। घण्टाको अर्थ सञ्चार र चन्द्रको अर्थ फैलाउनु हुन्छ। यसर्थ चन्द्रघण्टाको अर्थ कुनै पनि समाचारको सञ्चालन गर्नु अथवा प्रचार प्रसार गर्नु भन्ने हुन्छ। देवीले यस रूपमा सकारात्मक नकारात्मक कुराको छानबिन गर्ने र अन्य देवगणसँग छलफल र समन्वय गर्ने काम गरी छानबिनको सन्देश दिने काम गरेकी छिन्। तसर्थ पूर्ण शक्तिपीठ तथा देवीको मन्दिरमा सन्देशवाहकको रूपमा घण्टा राख्ने चलन पनि रहेको छ। दशैंको चौथो दिनमा कुष्माण्डा देवीको पूजा आराधना गरिन्छ। आफ्नो मन्द मुस्कानबाट अण्ड अर्थात् ब्रह्माण्ड उत्पन्न गरेकी हुनाले यिनलाई कुष्माण्डा भनिएको हो। यस रूपमा ब्रह्माण्ड उत्पत्ति गरी महिषासुरलाई आफ्नो बहसमा ल्याउने काम गरेकी हुनाले शक्तिशालिनी र शान्तिदायिनीको रूपमा लिइन्छ। नवरात्रको चौथो दिन देवी दुर्गाको मन्दिर लगायतका शक्तिपीठहरूमा दर्शन, पूजा र आराधना गर्नाले अक्षम्य शक्ति प्राप्त हुने जनविश्वास रहेको छ र कुष्माण्डा देवीको आशीर्वाद हामीलाई प्राप्त हुन्छ आफ्नो घरमा हामीले पूजा आराधना गर्दा। दशैंको पाँचौं दिन अथवा हामी दुर्गाको पाँचौं स्वरूपको रूपमा स्कन्द माताको पूजा आराधना गर्छौं। देवता र दानवको युद्धको समयमा देवताका सेनापति युद्धबाजको नाम नै स्कन्द कुमार हो। यिनै स्कन्द कुमारकी माताको रूप नै स्कन्द माता हो। शिव पुराण लगायतका पुराणहरूमा स्कन्द कुमारलाई शक्तिधर लगायतका नामबाट पनि स्तुति गरिएको छ। देवीले यस रूपमा स्कन्द कुमार लगायत सेनापतिको उत्पत्ति गराउने र मुख्य सन्देशमा सत्य र असत्य छुट्याउने काम गरेकी छिन्। त्यसकारणले दशैंको पाँचौं दिन, नवरात्रको पाँचौं दिन स्कन्द माताको पूजा आराधना गरिन्छ। दशैंको छैटौं दिन, दशैंको छैटौं दिन कात्यायनीको पूजा आराधना गरिन्छ। दुर्गाको छैटौं रूप कात्यायनी हो। कतका छोरा कात्या ऋषिको गोत्रमा जन्मिएकी कात्यायनले कठिन तपस्या गरी दुर्गा मातालाई छोरीको रूपमा पाएको हुनाले देवीको छैटौं रूपलाई कात्यायनीको रूपमा पुकारिन्छ। यस रूपमा नवरात्रको छैटौं दिनमा देवीले आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई दानव महिषासुरको वध गर्नका लागि तयार गर्ने काम गरेकी छन्। महिषासुरले भगवान विष्णुबाट आफ्नो मृत्यु जल, थल र वायु कोही पनि नहोस् तथा भाला, तरवार, खुँडा कुनै पनि हतियारबाट मृत्यु नहोस् भन्ने वरदान पाएको हुनाले उसको मृत्यु असम्भव थियो। त्यसैले देवीहरूको यही रूपमा महिषासुरको मृत्यु के कसरी गर्ने भन्ने निश्चित गरिएको हुनाले यस दिन देवीको पूजा आराधना गर्नाले नयाँ नयाँ ज्ञान प्राप्त हुने जनविश्वास रहेको छ। अर्थात् कुनै पनि योजना बनाउन, कुनै पनि कार्य सफलता प्राप्त गर्न कसरी भित्री रूपले योजना बनाउने, त्यसमा सफलता प्राप्त गर्ने भन्ने कुरा यसबाट हामीले सिक्न सकिन्छ। दशैंको सातौं दिन, बडा दशैंको सातौं दिनमा कालरात्रि देवीको पूजा आराधना गरिन्छ। दायाँ 5 र बायाँ 4 हात भएकी, दायाँ हातमा त्रिशूल र तरबार, हातमा दायाँ हात तरबारमा हात, बायाँ हातमा मुसल दण्ड बोकेकी, सबैलाई जित्न सक्ने, मार्न सक्ने क्षमता भएकी हुनाले कालरात्रि भनिएको हो। असत्यको विनाश गर्न सक्ने भएकी हुनाले विनाशिनी पनि भनिन्छ। महिषासुर लगायतको दानवले देवतालाई दुःख दिएको हुनाले महिषासुरको नष्ट गर्न उत्पन्न भएकी नवदुर्गाले छैटौं दिनसम्म दानवहरूलाई सत असत छुट्याई वध गर्ने निश्चय गरी सातौं रूपमा कालरात्रिको रूप धारण गरी महिषासुरले भगवान विष्णुबाट पाएको वरदान समेत नष्ट हुने गरी आफ्नो काखमा राखी नङले महिषासुरको वध गरी असत्य माथि सत्यको विजय गरेकी छिन्। त्यसैले सप्तमीको दिन अर्थात् सप्तमीको रात्रिमा महाअष्टमीको दिन शक्तिपीठ सप्तमीको दिन अनि महाअष्टमीको दिन शक्तिपीठहरूमा विभिन्न तरिकाले बलि दिने पनि चलन रहेको छ। वास्तवमा यो भनेको बलि भनेको असत्य कुराको बलि दिनु हो, त्याग गर्नु हो, जसले गर्दा अब यो बलि दिने कुरामा विभिन्न तरिकाले विरोधहरू पनि हुने गरिएको छ। वास्तवमा आफ्नो संस्कृति अनुसार हामीले आफ्नो संस्कार अनुसार कोला अनि घिरौला प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर कतिले जनावर पनि प्रयोग गर्न सक्नुहुन्छ। तर कुरा के हो भने यदि हामीले मांसाहार सेवन नगर्ने हो भने मान्छेले बलि नदिँदा पनि हुन्छ। तर जो व्यक्ति मांसाहार दिनदिनै गर्छ अनि उसैले बढी चाहिँ बलि दिनु हुँदैन भन्ने कुरा गर्छ। वास्तवमा कि मान्छे सबैजना शाकाहारी हुनु पर्यो र सबैजनाले कोलाले घिरौलाले पनि पूजा गर्दा हुन्छ। तर मांसाहार गर्ने तर विरोध गर्ने जुन चलन रहेको छ यो चाहिँ वास्तवमा आफैमा पनि विरोधाभास छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ, तपाईँ बलि दिनु आफ्नो संस्कार तपाईँ संस्कारयुक्त काम गर्न चाहनुहुन्छ भने तपाईँलाई कोलाले पनि अनि घिरौलाले पनि प्रयोग गरेर दसैँ मनाउन सक्नुहुन्छ। यसको आफ्नै तरिकाले मनाउन सकिन्छ। त्यसले गर्दा बलि भनेको त्याग गर्नु हो, आफ्नोमा भएका खराबीहरू त्याग्नु अनि रोग दुःख कष्टहरू सब त्याग गरियोस् भनेर हामी त्यसलाई बलिदान दिने हो, त्यसलाई हामी दान दिने हो, त्यसको बलि हामीले चढाउने हो। जसले गर्दा यो बलिको अर्थ हामीले यसरी बुझ्नु आवश्यक छ। दसैँको आठौँ दिन दुर्गाको अर्को रूप महागौरीको पूजा आराधना गरिन्छ। नवदुर्गाको आठौँ रूपलाई महागौरी भनिन्छ। शङ्ख र चक्र जस्तै गौरी यिनले आफ्नो वस्ता पहिरन सिद्ध धारण गरेकी छन्। आठौँ रूपलाई पनि दुई अवस्थामा व्याख्या गरिएको छ। पहिलो अवस्थामा शिवशक्तिको रूपमा किरा अंश उत्पन्न गरी मरेका महिषासुर लगायतका दानव सहित अन्य चिजलाई कुहाउने र सडाउने काम गरेकी छन् भने दोस्रो अवस्थामा गौरी रूपमा शान्त गराउने, शीतलता दिने र आफूले गरेको वधको क्षय गर्ने काम गरेकी छिन्। जसले गर्दा महागौरीले यसलाई युद्धलाई व्यवस्थापन गर्ने काम गरेकी छन्। दसैँको 9 दिन अर्थात् 9 रूप भनेको देवीको सिद्धिदात्री हो। दायाँ हातमा स्वस्तिक र कमल तथा बायाँ हातमा अमृत घडा लिएको दुर्गाको 9 रूप सिद्धिदात्री हो। अणिमा, महिमा, गरिमा, लधिमा, प्राप्ति, पराक्रम, ईशित्व, वशित्व नाम भएका अष्टसिद्धि दिन सक्ने भएकी हुनाले यिनलाई सिद्धिदात्री भनिएको हो। असत्यमाथि सत्यको विजय गरी आफूले गरेको काम सिद्ध गर्न सक्ने, आफूले गरेको यज्ञलाई पूर्ण गर्ने, शुद्ध गर्ने काम यी नवदुर्गाले गरेकी छिन्। तसर्थ नवमीको दिन शक्तिपीठ तथा देवीको पूजा आराधना गर्नाले यज्ञ पूर्णता शुद्ध हुने र सिद्धि प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। र यस दिन सिद्धि हुने, सिद्धि सम्पन्न हुने, काम सिद्ध गर्ने, काम सक्ने र विधिपूर्वक सम्पन्न गर्ने हुनाले सिद्धिदात्रीको रूपमा हामी देवीको पूजा आराधना गर्छौँ। यसरी नवरात्रमा नवदुर्गाले नौ रूपको धारण गरी असत्यमाथि सत्यको, दानवतामाथि देवताको र अमानवतामाथि मानवताको विजय प्राप्त गरी शान्ति र शीतलता प्रदान गरेको हुनाले असोज शुक्ल पक्षको नवरात्रमा देवी दुर्गाको नौ रूपको पूजा आराधना गरिन्छ। सर्वश्रेष्ठ जुन यो पूजा रहेको छ, नवदुर्गाको पूजा आराधना र उपासना गर्नाले घरमा सुख, शान्ति, आरोग्य, विद्या, बुद्धि, मान सम्मान, आर्थिक लाभ हुने शास्त्रीय मान्यता रहेको छ। त्यसकारणले हजुरहरू कुन अवस्थामा हुनुहुन्छ, जुन अवस्था भए पनि आफ्नो गच्छे अनुसार, आफ्नो अवस्था अनुसार देवीको पूजा आराधना गर्नु भएमा पक्कै पनि तपाईँको पनि घरमा सुख, शान्ति र समृद्धि कायम हुनेछ। आज मैले दसैँमा किन टिका लगाइन्छ, टिकाको अनि जमराको वैज्ञानिक महत्त्व अनि नवदुर्गा को हुन्, यिनीहरूले के काम गरे, कसरी देवीको नौवटा रूपको पूजा गरिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र यहाँहरूलाई दसैँको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। घर घरमा सुख, शान्ति, समृद्धि बढ्दै जाओस्। यो भिडियो सक्दो सेयर गर्नुहुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।